नमस्कार, सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ। म दिलीप थापा मगर। सबै विषय विशेष हुँदैनन्। सामाजिक, राजनीतिक, आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन्। समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन्। दर्शकहरू, आजको सरोकार विशेषमा त्रिशुली नदीमाथि निर्माण भइरहेको पुल भत्किएपछि छाएको अन्यलताबारे चर्चा गर्नेछौँ। विगत लामो समयदेखि निर्माण थालिएको चितवनको एउटा पुल अझै बनेको छैन। पुल निर्माण भइरहँदा कहिले हावाले उडाउँछ त कहिले आफै भत्किन्छ। विगत 6 वर्ष अगाडिको भूकम्पको झट्का आइतबार चितवनको भरतपुर-1 ठिमुरामा निर्माण भइरहेको यही पुलले दिलाइदियो। त्रिशुली नदीमा पुल भत्किएपछि मान्छेहरू बगिरहेका थिए, चिच्याइरहेका दृश्यहरू देखिरहेका थिए। पुल भत्किएपछि अझै यो पुल निर्माणले पूर्णता पाउनेमा भने पूर्ण विराम लागेको स्थानीयको भनाइ छ।
6 वर्ष अगाडिको भूकम्पको महसुस हिजो चितवनको भरतपुर-1 ठिमुरामा दिलायो, तर भूकम्पको धक्का नभई यो अरू नै थियो। त्रिशुली नदीमा पुल भत्किएपछि यस्तो महसुस त्यहाँका स्थानीयले गरेका थिए। मान्छेहरू बगिरहेका थिए, चिच्याइरहेका थिए। मिनेटभरमा पुल त झर्याम झुरुम भइसकेछ। हावाहुरी केही पनि नहुँदा पुल भत्किएको स्थानीय देवेन्द्र पौडेलले बताए।
जेठको 24 गते यतापट्टिको दुई स्पान गइसकेको थियो। त्यसपछि आज सडक डिभिजन कार्यालयको इन्जिनियरहरूले भूकम्प प्रकम्प भन्दै गरे। त्यसपछि आज यहाँ भूकम्प सुकम्प केही पनि नआएको र आज फेरि हामी नारायणमा गर्मी भएको कारणले यसो आएर बस्दै गर्दाखेरि हेरिराख्दै गर्दाखेरि ट्रस बिच हिजो पनि हामीले के कुरा गऱ्यौँ भने यो चाहिँ काम गर्न छैन होला, यसले धक्का पुऱ्याएको होला भन्दै गर्दाखेरि रामचन्द्र दाइ आउँदै गर्दाखेरि यस्तो कुराहरू गर्दै गर्दाखेरि होइन काम ठिकै छ भन्ने इन्जिनियर महानिर्देशक त्यस्तो कुरा गर्दै गर्दा आज फेरि 9 बजेर समथिङ 14-15 मिनटमा चाहिँ हामीले हेर्दै गर्दाखेरि त्यहाँ काम गर्ने मान्छेहरूले काम गर्दै थिए। अकस्मात केही पनि नहुँदा, न हावाहुरी न केही आउँदा अकस्मात गयो। अब यसमा चाहिँ एकदम दुःखद छौँ। अब मान्छे पनि मिसिङ भएको चाहिँ होला सायद, हामीले देख्दा चाहिँ एउटा मान्छे चाहिँ त्यहीँ डुबेछ, अरू कति मान्छे मिसिङ छ खोज्न पर्ने होला। अब यसको लागि सडक डिभिजनको चाहिँ पूर्ण जिम्मेवारी चाहिँ लापरवाही भनेको चाहिँ हाम्रो ठाउँमा चाहिँ एकदम सोचका साथ सडक डिभिजनले यसको चाहिँ जिम्मेवारी लिनुपर्छ। अब चाहिँ अहिले हामीले फोन गर्दा डी साहब चाहिँ अब चाहिँ धादिङतिर कता हुनुहुन्छ, अब एक घन्टाभित्रमा आउन पर्ने उहाँ जस्तो मान्छेले चाहिँ यो हेर्ने क्रममा चाहिँ अब चाहिँ उहाँ डी आज आउनुहुन्न होला सायद। अब चाहिँ कहिले चाहिँ सडक डिभिजन इन्जिनियरले के भनिदिनुहुन्छ भनेदेखि चाहिँ भूकम्पको पराकम्प आएर गएर अब के आएर चाहिँ भन्नुहुन्छ उहाँले चाहिँ, उहाँ चाहिँ छिटो आएर चाहिँ यसको चाहिँ कुराहरू गरेर हामी स्थानीयवासी पनि छिटै बसेर यसको चाहिँ के हो भनेर माथिसम्म हामी कुरा गर्नेछौँ। अब यो क्षति भएको छ, यसलाई चाहिँ अब चाहिँ तपाईँहरूले पनि एउटा चाहिँ राम्रोसँग तथ्य तथ्य के हो भनेर सडक डिभिजनसँग चाहिँ गएर इन्जिनियर डीहरूसँग बसेर चाहिँ कुरा गर्नु होला। स्थानीयको कुरा सुनेर चाहिँ त्यहाँ चाहिँ तपाईँले त्यही अनुसारले चाहिँ पहल कदमी गर्नु होला भन्ने चाहिँ हाम्रो चाहिँ आग्रह छ।
18 दिन अघि मात्रै यही पुलको दुईवटा कङ्क्रिट स्पान पुल निर्माणका लागि कङ्क्रिट ढलान गरिएको थियो, त्यो भत्किएको थियो। आइतबार तिनै कङ्क्रिट स्पानसँग केवलले जोडिएको फलामको ट्रस्ट खसेको हो। यो पुलको 4 भागमध्ये 40-40 मिटरका 3 भागमा कङ्क्रिट स्पान र 80 मिटरको एक भाग फलामको ट्रस्टबाट तयार हुँदै थियो। गत चैत्र 24 गते बिहान 4 बजेतिर पुल भत्किँदा त्यहाँ काम गर्ने मान्छे थिएनन्। आइतबार भने एक दर्जन बढी कामदारले काम गर्दै गर्दा स्पान खस्यो। फलामे स्पानसँगै त्रिशुलीमा खसेका भारतका विजय यादवले ज्यान गुमाए। उनीसँगै खसेका दुईजना हराइरहेका छन्। घाइते भएका 8 जनाको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ।
वेल्डर जो है एंगल लेके वो टर्सर पर गया था ऐसे क्रॉस लगाने के लिए। जब ऐसे क्रॉस लगाया, अभी तो होल्डर लेके जा रहा था, अभी हम लोग वहीं पर बैठे थे, इन लोग दो आदमी जग लेके इधर आ रहा था, लकड़ी का गुटका फुटका तो सब चला गया। ले के आ रखा था इसको कैम्बर देने के लिए, तो एक बेर अर आवाज हुआ और एक बेर में सब झर गया।
इधर कोई भी इंजीनियर कुछ कोई नहीं।
कोई नहीं था, सब बीच वाला पूरा झर गया सब। हाँ, ये सब टर्सल फर्सल एक बार में टूट गया सब,
क्या मिस्टेक हुआ?
एक बार में सब।
मिस्टेक क्या हुआ था?
पहिले पिलरसँग जोडिएको फलामको ट्रस्ट झर्यो, त्यसपछि ठिमुरातिरको ट्रस्टसँग उठेको टावर अनि अन्तिममा देवघाटतर्फको टावर झर्यो। प्रत्यक्षदर्शीहरूको भनाइ छ। फलाममा अडिएर काम गर्दै गरेकाहरू फलामसँगै नदीमा खसेका थिए। डिभिजन सडक कार्यालयका अनुसार पुलका सबै स्पान र ट्रस्टलाई एक आपसमा केबलले बाँधिएको हुन्छ। बन्दै गरेको स्पान खसेपछि त्यसमा बाँधिएको केबलले ट्रस्टलाई पनि दबाब दिइरहेको थियो। त्यो दबाबले ट्रस्ट नखसोस् भनेर बटम कर्ड ट्रस्टको आधारको रूपमा रहेको फलामको बिमलाई केबल बिना नै पिलरमा अडिने बनाउन खोजेको र कामदारहरूले ट्रस्टमा चढेर नटबोल्ट कस्ने काम गरिरहेको र एक्कासी ट्रस्ट खस्न पुगेको थियो। पछिल्लो पटक पुल भत्किएपछि काम रोकेर राख्नुभन्दा फलामको ट्रस्टलाई जोगाउने र भुइँमा झरेको स्पानलाई हटाउने काम गर्दा राम्रो हुने देखेर उक्त काम अघि बढाएको भए पनि दुर्घटना भएको भनाइ छ। सडक विभागको टोलीले अनुगमन सकेर रिपोर्ट बनाउने तयारी गर्दै थियो। पहिलेको घटना के कारणले भयो भनेर एक दुई दिनमै आउने कुरा भए पनि फेरि अर्को दुखद घटना हुन पुगेको भनाइ छ। पुल निर्माण कम्पनी इलाइट एडभेन्चर र इन्द्रेणी जेभीले जुनसुकै हालतमा तोकिएकै बजेटमा यो पुल निर्माण कार्य सम्पन्न गर्नुपर्ने जनाइएको छ। निर्माण कम्पनीका मान्छेहरू साइट इन्जिनियरको सम्पर्कमा रहेको र उनीहरूले बीमा कम्पनीलाई देखाएर पुल निर्माणको काम सक्नुपर्ने तर्क गरिएको छ। 2074 कार्तिक 19 गते निर्माण सम्पन्न गर्ने लक्ष्यका साथ 2071 कार्तिक 20मा सम्झौता भएको ठिमुरा देवघाट जोड्ने पुलको निर्माण अवधि 4 पटक सरिसकेको थियो। सुरुवातमा 19 करोड 10 लाख रुपैयाँमा ठेक्का सम्झौता भएको पुलको डिजाइन परिमार्जन गरी 21 करोड 68 लाख रुपैयाँ पुर्याइएको थियो। पहिलोपटक तोकिएको मितिमा निर्माण सम्पन्न नभएपछि 2075 सालको जेठ 4 सम्मलाई म्याद थपिएको थियो। उक्त मितिमा पनि नसकिएपछि एक वर्ष थप गर्दै 2076 सालको वैशाख 9 गतेसम्म पुर्याइयो। त्यसपछि पुनः 2077 सालको फागुन 13 सम्म समय थप्दा पनि पुल नबनेपछि 2078 सालको असार 12 गते भित्रमा निर्माण सक्ने सम्झौता भएको थियो। डिजाइन परिमार्जन गर्न 18 महिना, भूकम्प र नाकाबन्दीका कारण करिब एक वर्ष र कोरोना भाइरसको महामारीले केही महिना काम प्रभावित हुँदा निर्माण कम्पनीलाई पुल निर्माणको म्याद थप गर्न सहज हुँदै आएको थियो। यो अवधिमा काम सकिनेवाला थियो, भत्किएपछि फेरि टर्यो र यहाँ सहायक इन्जिनियरहरू भएको भए घटना नहुने थियो कि भन्दै पुल निर्माण समितिका अध्यक्ष टङ्क पौडेलले बताए।
देवघाट चितवन जोड्ने यो मितेरी पुलको रूपमा रहेको यो ठाउँलाई ठिमुरा घिनाटार जोड्ने पक्की पुल निर्माणको आवश्यकता छ भनेर हामी धेरै पहिलादेखि लाग्यौँ र 71 सालमा टेन्डर प्रक्रिया अगाडि बढेर यो काम सुरु भयो र निश्चित तोकिएको समयमा काम सम्पन्न हुन सकेन र धेरै ढिला सुस्ती सुरुदेखि नै भएकै हो। अथक हामी उपभोक्ता समितिहरू, स्थानीय सरोकारवालाहरूको लगाव र हाम्रा यसै क्षेत्रका माननीय नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलजी लगायतको सबैको सहयोग सद्भावबाट यो कामहरू अगाडि बढे। अगाडि बढ्दै गर्दा अहिले भर्खरै केही समय अगाडि पनि एउटा घटना घट्यो। चैत्र 24 गते बिहान 4:28 जाँदा यो स्ल्याबहरू भत्किसक्यो। भत्किसकेपछि हामीले स्पष्ट सडक डिभिजन कार्यालय र प्रमुख जिल्ला अधिकारीज्यूलाई भेटेर प्रमुख जिल्ला अधिकारीकै कार्यकक्षमा बसेर छलफल गऱ्यौँ। प्राविधिक टोलीले स्थलगत अध्ययन गरेर अब काम गर्न हुने कि नहुने सबै सही तथ्य कुराहरू बुझेर मात्रै काम अगाडि बढाउनुपर्छ भनेर हामीहरूले आफ्नो धारणाहरू पनि राख्यौँ र जाँचबुझ समिति 3 सदस्य पनि बन्यो र 3 सदस्य बनिसकेपछि एक हप्ताभित्र कार्य प्रगति विवरण दिनुपर्ने, सार्वजनिक गर्नुपर्ने, यसको अवस्थाको सही तथ्य सार्वजनिक हुनुपर्ने त्यो कुराहरू पनि अहिलेसम्म 18-20 दिन भयो गरिएन। र हिजो मात्रै पनि सडक डिभिजन कार्यालयका महानिर्देशकसँग नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलजीले यही ठाउँबाट फोन गर्दाखेरि प्राविधिक त्रुटि भएको कुरालाई आत्मसात गर्नुभयो र कार्य हुने, काम नरोकिने, पुल बन्ने कुराहरू भन्नुभएको थियो। तर हामीले योभन्दा पनि बारम्बार सडक डिभिजन कार्यालयले के भन्यो भने एउटा प्राविधिक सब इन्जिनियर अथवा इन्जिनियरलाई यो ठाउँमा खटाइदिनुहोस्, काम राम्रो भएको छैन भनेर बारम्बार हामीहरूले जानकारी गराउँदा भन्दा पनि त सुनवाई भएन। र आज पनि अहिले भर्खरै जुन तनहुँतिरको थियो त्यो सबै दुर्घटना भएको छ, यहाँले देखिसक्नु भएको छ। त्यस कारणले सडक डिभिजन कार्यालयको लापरवाहीको कारणले यो अवस्था आएको ठम्मै छ अहिले।
एक हप्तामा आउने भनिएको प्रतिवेदन 3 हप्ता सकिन लाग्दा पनि नआउनु, ठेकेदार पुलको अवस्था बुझ्नै नआउनु, ठूलो दुर्घटना हुँदा पनि सडक कार्यालयका अधिकारी घटनास्थलमा नदेखिनुले पनि उनीहरूको लापरवाहीलाई प्रस्ट्याउँछ, स्थानीयको भनाइ छ। स्थानीयले पुलको निर्माण समयमै नसकिए पनि भत्किएर नदीमा खसेको स्पान र ट्रस्ट झिकेर बाहिर राखिदिन माग गरेका छन्। यो यत्तिकै रह्यो भने वर्षायाममा बढेको नदीले हाम्रो गाउँ खेतलाई असर पार्छ। यसलाई तुरुन्तै बाहिर निकालेर काम अघि बढाउनु पर्यो, स्थानीयको माग रहेको छ। पुल निर्माण स्थलको अवलोकनका लागि पुगेका प्रमुख जिल्ला अधिकारी प्रेमलाल लामिछानेले दुर्घटनाले ठूलो क्षति पुगेको भन्दै पुल निर्माणको काम छिटो सक्न समन्वय र सहजीकरण गर्ने बताए। दुर्भाग्यवश ठूलो क्षति भएको छ। धार्मिक पर्यटकको दृष्टिकोणले महत्त्वपूर्ण यो पुलको काम छिटो अघि बढाइदिन आफैले पहिले पनि विभागमा आग्रह गरेको, फेरि यो दुर्घटना भयो। उनले भने, म अब पनि यो कामलाई जति सक्दो छिटो सक्न आवश्यक समन्वय र सहजीकरण गर्छु, उनको भनाइ छ।
हजुर सर।
अब झन् अर्को दुर्घटना भयो सर, यो प्राविधिकले हेरेर काम सुरु गर्नुहुन्छ भनेर काम सुरु गरे भन्ने कुरा आयो।
ए हजुर हजुर।
अब ट्रस गयो सर, अब के गर्ने हो यो?
मलाई पनि त्यो रिपोर्ट आइरहेको छ। म अहिले त्यहाँको डीलाई मैले यहाँ बोलाइरहेको छु होइन।
कहाँ डी साहब त धादिङ रे, मैले तत्काल फोन गर्दा धादिङ छु भन्नुहुन्थ्यो।
मैले यहाँ बोलाइरहेको छु मैले।
मैले उहाँलाई डी साहबलाई के भने भने सर, यो घटना घट्नुभन्दा पहिला एकजना सब इन्जिनियर भए पनि त्यो साइडमा तोकिदिनु सर, काम अलि त्यति राम्रो छैन भनेर भने नि हो।
हजुर सर। होइन, यस्तो सब इन्जिनियर र इन्जिनियरै तोकेको छ नि, इन्जिनियर छ दुईजना सब इन्जिनियरै तिनजना तोकिदिएको छ त।
तोकेछ, उहाँहरू बस्दै बस्नुहुन्न सर। अब आज पनि थिएन इन्जिनियर, प्राविधिक कोही पनि थिएन, एउटा ठेकदार तराईको मूलको हुनुहुँदो रहेछ बिचरा होइन, उसले तानिरहेको थियो अरे डोरीबाट।
त्यही त।
अब यहाँ घटना घट्यो, सबै प्राविधिक त्रुटि देखिन्छ यहाँ।
त्यही त, यो फेब्रिकेटरको त्रुटि थियो कि म पनि आउँछु सर। ल, म पनि त्यो के अरे एक दुई दिनमा म पनि आउँछु।
होइन सर, आउनै पर्यो सर, यो जटिल भयो।
म आउँछु सर।
ल सर, ल, हस् हस् हस्।
अब यो पुल कहिले बन्ला? विगत लामो समयदेखि रोकिँदै आएको पुलको अवस्था किन यस्तो भयो होला? यस्तो हुनुमा कसको दोष होला? के फेरि पनि यस्तै होला? आम मानिसको प्रश्न छ। अब पुल कहिले बन्छ?
दर्शकहरू, आज हामीले सरोकार विशेषमा त्रिशुली नदीमाथि निर्माण भइरहेको पुल भत्किएपछि छाएको अन्यलबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौँ। कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ। आजलाई कार्यक्रम सरोकार विशेष यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला सरोकार टेलिभिजन।